लमजुङमा निर्माणाधीन न्यादी जलविद्युत आयोजनाको काम ठप्प भएको छ। चिनिया कम्पनीद्वारा निर्माण भइरहेको मर्स्याङ्दी गाउँपालिका 6 बाउन्डाँडा स्थित 30 मेगावाटको न्यादी जलविद्युत आयोजनाको काम ठप्प भएको हो। नयाँ वर्ष मनाउन स्वदेश फर्किएका चिनिया कामदार कोरोना भाइरसका कारण फर्कन नपाउँदा निर्माण कार्य रोकिएको आयोजनाका जनसम्पर्क अधिकृत विजय गुरुङले जानकारी दिनुभयो। गुरुङका अनुसार चीन गएका 56 जना प्राविधिक तथा कामदार नेपाल फर्कन सकेका छैनन्। चीनको Zhejiang Hydropower Construction and Installation Company लिमिटेडले आयोजनाको निर्माण गरिरहेको छ। आयोजना प्रमुख, इन्जिनियर, प्राविधिक, कामदार सबै चीनमै रहेका छन् भने 4 जना चिनिया मात्र आयोजना स्थलमा रहेका छन्। निर्माणको काम एक महिनादेखि ठप्प भएको आयोजनाले जनाएको छ। चीन गएका आयोजना प्रमुख सहित प्राविधिक र कामदारहरू फेब्रुअरी 5 तारिकमा नेपाल आउने कार्यतालिका रहेको थियो, तर चीनमा फैलिएको कोरोना भाइरसका कारण उनीहरूलाई नेपाल आउन दिएको छैन। 2073 चैतबाट सुरु भएको आयोजनाको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। करिब 85% काम सकिएको आयोजनाले जनाएको छ। आगामी चैतमा विद्युत उत्पादन गर्ने आयोजनाको लक्ष्य रहेको थियो।